मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
We are here for yours. Prabhu Bank, a reason for your success.
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
ए बुढा, यो नयाँ ठाउँमा कति दिनको लागि बस्ने हो केही थाहा भएन त मलाई त।
के भन्छ यो घाँस काट्ने? अब नयाँ ठाउँ नयाँ गाउँ ल्याएको छु, कति दिन भनेर पो सोध्छ त।
सोध्नु परेन कति दिन बस्ने भनेर।
अनि के त्यो प्यार प्यार भन्ने छोरा बुहारीको याद आएको भए फर्के हुन्छ घाँस काट्ने।
अब बुढा नयाँ ठाउँ ल्याएको छौ, फेरि के गर्न कसरी कसलाई भेट्न आएको केही भनेको छैन, त्यही भएर सोध्नु परेन भने।
ठेकेदारले पुलको ठेका लिँदाखेरि 6 महिनाभित्र सकाउँछु भनेर ठेका लिन्छ, 2 वर्ष पनि सकाउँदैन।
हेत्तेरी, यो ताइन तुइको कुरो नगर न, लु भन नि कसलाई चाहिँ भेट्न आएको, के कामले आएको, लु त्यो त भन।
हे तेरिका, पल्टनको साथी बिरामी छ भनेर खबर गरेको छ, अब साथी ल्याएको नि घाँस खाने बुढा।
ए बुढा, यति टाढासम्म आउनै पर्ने थिएन नि, यसो भिडियो कल गरेर हेलो भाइ के छ भनेर भने त भइहाल्थ्यो नि।
के भन्छ यो घाँस खाने बुढा? शान्ति सेनामा हुँदाखेरि मलाई गोली लाग्दाखेरि यिनै बुढाले बचाएको मलाई। अब त्यस्तो बुढाले बिरामी हुँदाखेरि म अब भिडियो कल गरेर के छ भनेर सोध्ने?
फेरि कहाँ फसायो बुढाले, हेत्तेरी।
के भन्छ यो घाँस खाने बुढा? एकछिन साथी हिँड्दा भन्दा फसायो हुन्छ? त्यस्तो लाग्छ भने लु बुढा म एक्लै जान्छु, तिमी फर्के हुन्छ।
ए बुढा, म तिम्रो कामले आएको, मेरो रहरले आएको होइन। अहिले बिच बाटोमा आएर घुर्की देख्छ फर्के हुन्छ, फर्किन नसक्ने देख्यो क्या मलाई? ल म फर्केँ।
ए बुढा कहाँ गएको के तिमी मलाई एक्लै छोडेर? जङ्गलको बाटो जानुपर्छ, डर लाग्छ मलाई के?
ए बुढा, डर तिमीलाई नै लाग्छ। यो जङ्गलको बाटो जाँदाखेरि नि बाघले खाए पनि खाओस्, चितुवाले खाए पनि खाओस्, यदि खाएर मरेछौ भने नि मेरो कर्तव्य यति मात्रै हुन्छ कि एउटा मोबाइलमा संवेदना घाँस खाने बुढो मऱ्यो बाघको आक्रमणमा भनेर लेखिदिन्छु।
हेर बुढा, तिमीले मलाई यो बिच बाटोमा छोडेर गयो भने आजको मितिदेखि तिम्रो र मेरो सम्बन्ध खत्तम हुन्छ।
ए बुढा, तिमी र म लोग्ने स्वास्नी त होइन त, के को सम्बन्ध खत्तम हुन्छ? र तिमी जस्तो स्वार्थी मान्छेसँग सम्बन्ध राख्नुभन्दा नि तोडिदिनु राम्रो, बुझ्यौ? ल म गएँ।
ए बुढा, अब मेरो कुरा त सुन। ए बुढा, तेरिका के गर्ने होला अब? जङ्गलको बाटो जानुपर्छ, कसरी एक्लै जानु? मेरो मुख पनि के भनेछ बुढालाई? अरे भगवान, के गर्ने होला अब? गयो त बुढा रिसाएर।
ओ नमः शिवाय, ओ नमः शिवाय। ए बालक, योभन्दा अगाडि नबढ, तँलाई खतरा छ।
प्रेमनाथ सुबेदार हुँ, कस्ता खतरा खतरा युद्ध लडेको मान्छेलाई यो रिटायर्ड लाइफमा के पो खतरा? अब खतरा भनेको एउटैसँग छ, त्यो हो यमराजसँग।
किन जिद्दी गर्छस् बालक? धेरै जिद्दी गरिस् भने तँलाई राम्रो हुँदैन।
यहाँभन्दा अघि बढ्यो भने मलाई खतरा छ भनेर तपाईँले कसरी थाहा भयो? अन्दाज गर्नुभएको?
तिम्रो अनुहार हेरेर सबै कुरा थाहा पाउँछु म।
गाह्रै पर्ला मेरो अनुहार हेरेर सबै कुरा थाहा पाउनु। लु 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 लु, मेरो अनुहार हेरेर थाहा पाउनुहोस् त। पल्टनमा हुँदाखेरि मेरो कतिजना गर्लफ्रेन्ड थिए। ल यहीँ मार खाए तिमी। तिमीहरू त सब ढोङ्गी हौ, हामीलाई मूर्ख बनाउनु मात्र आएका हौ। हामी त्यति मूर्ख पनि छैनौँ जति तिमीहरूले सम्झेका छौ। घाँस खाने।
मूर्ख मनुष्य, बाबालाई ढोङ्गी भन्छस्? यो बाबा बन्न कति त्याग तपस्या चाहिन्छ तँलाई थाहा छ?
थाहा पाउनु पर्या पनि छैन, नजाने गाउँको बाटो सोध्ने चलन छैन मेरो।
तँ त नास्तिक रहेछस्।
नास्तिक होइन है, ग्यास्ट्रिक छ मसँग।
यो बाबासँग ठट्टा गर्छस्, अब त भस्म हुन्छस्।
अब त्यत्रो 3 करोड जनताले सराप्दा त हाम्रो देशको नेताहरूलाई केही भएन। त्यत्रो चुड्दा फेरि उठेर कम्मर कसिसके। अब तिमीले भस्म हुन्छ भन्दैमा भस्म हुन्छ होला नि घाँस खाने।
यो बाबाले जे पायो त्यही भन्ने, तेरो जिब्रोमा आगो लाग्छ, आगो।
कहाँ जानुभयो बाबा? लु बाबा त रिसाएर गायब हुनुभयो जस्तो छ। बाबा जस्तो मान्छेलाई जे पाए त्यही भनेछु मैले। यो जिब्रोमा त आगो नै लगाउनु पर्ने हो। बाबा मैले अनाथमा जे पाए त्यही भने मलाई माफ गरिदिनु होला बाबा। अब मलाई के हुने होला? को तिमीहरू?
हामी मङ्गल ग्रहबाट आएको। म मङ्गल, यो बुध, यो बृहस्पति।
अनि किन मेरो बाटो छेकेको त?
पूजा गर्न।
हँसाउँछ भाइ तिमीहरूले पनि। यहाँ यता महादेवको मन्दिर छ, देउताको पूजा गर। बाउ आमा पनि भगवान्कै रूप हुन् क्यार, उहाँहरूको पूजा गर, गुरुवरको पूजा गर। तिमीहरूको चालामाला देख्दा पूजा होइन, तिमीहरूलाई चाहिँ म धुजा धुजा गर्न मन छ। यो देशमा थुप्रै बाहरू छन्, तिनीहरूकै कारणले यो देशको यो अवस्था भएको छ। सुध्रिने कुरै गर्दैनन्, तिनीहरूलाई ठाउँमा ल्याऊ। म जस्तो पुग्न पुग्छरको मान्छेलाई के पूजा गर्छौ?
यो बुढो त अलि अति नै बोल्न थाल्यो त। के के छ झिक त?
के रे बाउ समानको मान्छेलाई तँ भनेर सम्बोधन गर्ने तिमीहरूको आमा बाउले आफूभन्दा ठुलो मान्छेले कसरी बोल्नुपर्छ भनेर सिकाएन? अनि कति पढाएको छौ तिमीहरूले?
5मा 5 कम।
लियो लियो लियो, पढाएको छैन भनेर हिन्नता बोध गर्नु पर्दैन। 8 क्लास पढेर पनि यो देशको प्रधानमन्त्री भएका छन्। बस मान्छेमा नैतिकता र इमान्दारिता हराउनु भएन।
पाठ पो पढाउन थाल्यो त यो बुढाले। ए बुढा, तँसँग के के छ झिक त?
कसलाई बुढो भन्या? तेरो हजुरबाउ बुढो होला, अझै तँ जत्रो छोरो जन्मने हिम्मत छ मसँग। घाँस खाने।
रामपुरी देखाउ न, के ल्याङ ल्याङ गरेर।
तरकारी काट्ने चक्कु देखाएर रामपुरी रे। कस्ता कस्ता बन्दुक समाएको मान्छेलाई यो तरकारी काट्ने चक्कु देखाएर तर्साउँदैमा तर्सिन्छु म, घाँस खाने हो।
होइन, यो बुढो त बढी नै बोल्न थाल्यो त। दुई जति पेटभित्र घुसाइदिएन अनि थाहा हुन्छ राइफल बोक्या हो कि के बोक्या हो भनेर।
होइन, के चाहन्छौ तिमीहरू?
घडी, मोबाइल, पैसा के के छ झिक?
अब यो घडी बुढीले गिफ्ट दिएको, मोबाइल छोरीले दिएको, पैसा दियो भने पेन्सनै आएको छैन, महिना मरेको छैन।
यिनीहरूलाई बुढा, महाभारतमा द्रौपदीको वस्त्र हरण गर्दाखेरि कृष्णले बचाए जस्तै तिमीले मलाई बचायो नि त, झन्डै चक्कु छेराएर मेरो पेटभित्र।
अँध्यारोमा लम्किरहन्छ, औँसीमा चम्किरहन्छ, दुखीको काँधमाथि हात, यो हो भूतनाथ।
वाह, हलमा भए दर्शकले ताली बजाउँथ्यो बुढा तिमीलाई।
तिमी यहीँ बजाउ नि त, ट्याटा बजाऊ।
ल बजाए बजाए ल।
ल भयो भयो। ए स्वाति बुढो, मलाई पनि तिमी स्वाति सम्झ्यौ, तिमीले यहाँसम्म साथी ल्याएको, मैले त त्यहाँ तिमीलाई यसो घुर्की देखाएर फर्केको मात्रै हो। यस्तो अप्ठ्यारो परेपछि यसो फोन हान्नु पर्छ।
अब तिमी रिसाएको भनेर फोन गरेन नि त मैले। ल ल जाऊ ल ल जाऊ।
ल
बुढा किचकन्ने,
दिउँसो किचकन्डी हुन्छ, राति पो हुन्छ त किचकन्डी।
ओ किचकन्ने नभए तिम्रो आमा त
ए बुढा, किन दिमाग तात्ने कुरा गर्छौ तिमी?
चिसोमा तातेको राम्रो नि।
घुम्छु भँचेने गरिदिन्छु नि।
बाँचे पो हानिन्छ घाँस खाने, किचकन्डीले मारेपछि कसरी हान्छ?
ए बुढा, किचकन्डी होइन भनेको के?
हो कि होइन म पत्ता लगाउँछु।
लु ल हुन्छ ल।
किचकन्डीको छ नि कुर्कुच्चा अब यतातिर हुन्छ,
अँ अँ अगाडि
अगाडि खुट्टाको औँला चाहिँ पछाडितिर हुन्छ अरे।
लु।
खै होइन रहेछ बुढा। ए बुढा को होला है?
अब श्रीमान मरेको महिला हो नि, को हुनु? सेतो साडीमा देखेनौ?
खै ल जाऊ।
होइन।
आमा, ए आमा, आमा हो आमा,
मैले के भयो फेरि? एकछिन आनन्दले बस्न दिँदिनँ।
तपाईँ आनन्दले बसुन्जेल उहाँ घरै छोडेर जानुपर्ने हुन्छ अनि थाहा पाउनुहुन्छ।
मैले के भन्थेँ यो बुढी चम्पे?
हो आमा, साउ र साउबाको सालो यहीँ आउँदैछन्।
ल हो र, अब ल के बहाना लगाउने होला? अब वर्ष दिन भइसक्यो यो घरमा बसेको, सुखको पैसा दिएछ छैन, बर्बाद हुने भयो।
आमा पनि आछु खाए बाछु खाए झुसे बारुलो, त्यही गरौँ के,
ठिक भनिस् तैँले। आछ्यौ खायौँ बाछ्यौ खायौँ, कस्ता कस्तालाई कोजाएर राखेको, तँ जस्तो दाउरीले मलाई सक्छ? आफ्नै बुहारीलाई त कुर्तीमा कान लगाएर तल खसालेको मान्छे म कान्लोबाट फालिदिन्छु तँलाई।
गाह्रै पर्ला। सासु भनेर आजसम्म तपाईँको अत्याचार सहेर बसे, अब चाहिँ सहन सक्दिनँ। अब यो सुकेको ज्यानमा लुकेको बल देखाउने बेला आयो आमा।
ए अब तैँले म सासमाथि हात हाल्ने त।
के गर्नु भएको आमा? आवेगमा आउनुभयो यहाँ, दुख्यो मलाई।
अब आवेगमा आएपछि दुई चार थप्पड त सहनै पर्यो नि।
आमा आए आए।
ए अझ त बुहारी भएर सासूलाई कहाँ मराउने, फैक्का नोकर चरी तँलाई यहाँ सासूले गुन्द्रुक सुकाइराखेको बेलामा काम लगाउने कन्टाकी नोकर चरी मुखमा लाग्ने तेरो छोड्दैन यही होइन हो? तेरो छुट्टिनु छुट्टिनु त्यहाँ दिन्छु तेरो।
छोड्नु न आमा, के गरेको तपाईँले? कहिले काहीँ त तपाईँले काम गर्दा पनि त हुन्छ नि, सबै मैले मात्र गर्नुपर्छ? गाई बस्तु हेर आफै, घाँस काट्न जाऊ आफै। रिस त
ए तँलाई रिस उठ्ने भयो, यो घर छोडेर गइहाल।
कहाँ जाउँ म? भएको एउटा छोरालाई पनि घरमा बसी टिक्न नदिएर विदेश लखट्नु भयो होइन? आफ्नै सन्तानको माया नलाग्ने कस्तो आमा हो तपाईँ?
ए कस्तो आमा,
के गर्नुभएको तपाईँहरूले यो?
दाउरी, तैँले साउ र साउको सालो आएको भने होइन?
हो नि, टाढाबाट हेर्दा साउ र साउको सालो जस्तै लाग्यो, अहिले होइन रहेछ।
तेरो खुल्लोवाला आँखाले राम्रोसँग हेर्नु पर्दैन, बेकार आफ्नो शक्ति मात्रै खेर गयो। होइन, को तपाईँहरू?
म प्रेमनाथ।
म भूतनाथ।
भूत भए पनि प्रेत भए पनि हामीलाई मतलब छैन। किन आएको तपाईँहरू?
तपाईँहरू झगडा गरेको कारणले छुट्याउन आएको नि हामी।
हामीले झगडा गरे नि काटाकाट गरे नि तिमीहरूलाई छुट्याउनु पर्दैन। यसको
होइन, तपाईँहरू यो साँच्चीकै सासु बुहारी कि ख्याल ख्यालको सासु बुहारी हो?
ख्याल ख्यालको भयो नि सासै भयो नि, तपाईँहरूलाई के चासो? जानु तपाईँहरू यहाँबाट।
ए बुढा लाग्नु।
होइन, यहाँ कस्तो कस्तो लक्षण देखिरहेको छु मैले। बाबाले भनेको सही हो कि जस्तो लाग्छ। घाँस खाने मन्दिरमा भेटेको थिएँ क्या मैले।
को बाबा
तपाईँहरू यहाँबाट जाने कि आमालाई फेरि बोलाउँ म?
पर्दैन पर्दैन।
जान्छ?
जानु।
इन्सुरेन्सको पैसा कहिले आउँछ रे?
अलिक टाइम लाग्छ भिनाजु। अब नेपालमा भइदिए भए पैसा सैसा खुवाएर पनि काम छिटै हुन्थ्यो, विदेशको ठाउँ अलिक प्रक्रिया पुरा गर्न टाइम लाग्छ भिनाजु।
जति सक्यो छिटो इन्सुरेन्सको पैसा हात पार्नु पर्यो।
पैसा लिइसकेपछि महारानीलाई के गर्ने नि भिनाजु?
भिरबाट फाल्ने कि खोलामा लगेर फाल्ने त्यो पछिको कुरा हो।
त्यो अलक्षिणालाई जसरी पनि यो घरबाट निकाल्नु पर्यो। मलाई त्यसको अनुहारसम्म हेर्न मन छैन।
पहिला इन्सुरेन्सको पैसा हातमा पर्नु परेन। बढी चोथाले नभन, हाम्रो काम पुरा नभएसम्म त्यसलाई मारे जस्तो रेखदेख गर्ने। बुहारी चिया खान्छौ? बुहारी धेरै चिन्ता नगर्नु, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु। गएको मान्छे फर्कँदैन, हामीलाई तिम्रो पीर सबै थाहा छ। बुहारी मैले पनि छोरो गुमाएको छु। छोराले बाउको दागबत्ती दिने बेला बाउले छोरोको दागबत्ती दिएको छ। यो संसारमा म जस्तो अभागी को होला? हे भगवान, संसारमा सबै दुःखको भागीदार बनाउनु, तर यस्तो दुःखको भागीदार चाहिँ कसैलाई नबनाउनु।
ए नमस्कार हजुर।
नमस्कार।
सुन्नुहोस् न, यहाँ सन्तबहादुरजीको घर कता होला?
सन्तबहादुर? को सन्तबहादुर?
सुबेदार सन्तबहादुर।
ए तपाईँ गलत ठाउँमा आउनुभयो। यहाँबाट फर्किनुहोस् अनि एउटा मोड आउँछ, त्यहाँबाट 3-4 घरपछि एक्लो घर छ, त्यही हो सन्तबहादुरको घर।
ए
अनि तपाईँ सन्तबहादुर को नि?
म साथी, हामी पल्टनमा सँगै थियौँ।
ए ल नमस्ते नमस्ते।
हस् हस् हस्, नमस्कार।
यिनीहरूले हाम्रो कुरा सुने कि क्या हो?
हे तेरिका, कहाँ कहाँको मान्छेले सुनेर के फरक पर्छ त भिनाजु?
ए बुढा, दालमा केही न केही त कालो छ।
कालो भएर के गर्नु, तिमीले सेतो बनाउनु सक्ने होइन।
चिचकुन्ने भन्ने केटी त यो घरको बुहारी पो रहेछ नि त। तिनीमाथि यत्रो षड्यन्त्र भइरहेछ होइन? यो नानीलाई एकचोटि खबरदारी चाहिँ गर्नु पर्ला है।
ए नचाहिँदो कुरा टाउको दुखाउँछ। तिमीलाई के को टेन्सन भयो भने यो नचाहिँदो काममा हात नहाल, बरु गाउँलेहरूले लखट्ला।
त्यो बिचरी केटीमाथि यत्रो षड्यन्त्र भएको रहेछ, यस्तो थाहा पाइ पाइ चुप लाएर बस्न सक्दिनँ, मेरो अन्तरात्माले दिँदैन बुढा।
ए बुढा, यहाँ लाखौँ मान्छेहरूको नि लाखौँ समस्या हुन्छ, सबैको समस्या नि हामीले समाधान गर्न सक्दैन क्या। कुरा बुझ न बुढा तिमी।
घाँस खाने बुढा, अघि चाहिँ राजेश हमालले जस्तो डायलग बोल्ने, अहिले पछि सर्ने। अघि तिमीले के भनेको थियौ बिर्स्यौ? दुखीको काँधमा हात, नाम मेरो भूतनाथ रे। यी भूतनाथ।
ए लु जाऊ न जाऊ, अर्काको समस्या बुझ, कुरा बुझ। यस्तै हो भने म चाहिँ हिँडेँ होइन, फेरि अहिले जस्तो तिमीलाई के अप्ठ्यारो पऱ्यो भने चाहिँ म बचाउन आउँदैन। ल म गएँ।
ए ए ए ए ए घाँस काट्ने बुढा, कुरा सुन, धेरै त्यतिकै रिसाउँछ। ल।
छोड, गाउँले देख्यो भने के भन्छन्?
अरू के भन्नु नि, भर्खर भर्खर बिहे गरेको नयाँ दम्पतिको जवानी मरा छैन भन्ला नि।
छि, के बोल्या होला।
औ बस न,
ल घाँस काट्न
बस न हौ, बस। होइन, मलाई मात्र हुन्छ कि सबैलाई यस्तो हुन्छ?
के हुन्छ?
हेर न साक्षी, तिमी र म घरबाट सँगै निस्केको मान्छे। तिमी घाँस काट्नतिर लाग्यो, म खेततिर लागेँ। छुटेको एक घन्टा पनि भएको छैन, मुटु बेसरी धड्किन थाल्छ, सास लामो लामो हुन थाल्छ। जोडी ढुकुरलाई ब्यादाले पोथी ढुकुरलाई आफ्नो शिकार बनाएपछि भाले ढुकुरलाई कति छटपटी हुन्छ। हो, तिमी एकछिन नहुँदा मलाई त्यस्तै छटपटी हुन्छ साक्षी।
कति कुरा आएको यो मान्छेलाई। अनुहार हेर्दा त त्यस्तो देखिँदैन त।
हो, धेरै बोल्दिनँ थिएँ, एकुरो टोलाइरहन्थे। साथीहरूले पनि कप्टे घुसघुस्या भन्थे। खै किन किन कसैसँग बोल्नै मन लाग्दैन थियो, केही नि राम्रो लाग्दैन थियो। जब तिमी मेरो जिन्दगीमा आयो सबै राम्रो हुन थाल्यो, संसार नै कति रङ्गीन हुन थाल्यो। मायामा कति शक्ति हुँदो रहेछ बल्ल थाहा पाएँ साक्षी।
होइन, कवि बन्छ क्या हो यो मान्छे?
बन्छ होइन, बनिसक्यो। फुलको सुगन्ध फुल बेच्ने व्यापारीलाई के थाहा, त्यो त गोडमेल गर्ने मालीलाई थाहा हुन्छ। प्रेमको पहिचान धोकेबाजलाई के थाहा, त्यो त साँचो माया गर्नेलाई थाहा हुन्छ।
लु लु, अब धेरै कुरा नगर। एक डोको घाँस काट्न आयो भने चाहिँ कति बेर ला भनेर अहिले मलाई गाल आउँछ। जाऊ तिमी आफ्नो काममा। ल जाऊ भने।
जान त जाने, पहिला एकचोटि माया देऊ अनि मात्र जाने।
छ्या, के भएको कि यो मान्छे? कसैले देख्यो भने के भन्छ? जाऊ फुरुक
होइन, कसले के भन्छ, देऊ न माया, माया।
भने सुनेन हौ।
दिदी, ए दिदी, भिनाजु, ए भिनाजु, डगरे भिनाजु, डगरे दिदी।
भाग्यमानी भयो।
भाग्यमानी भयो।
अनि सालो नानी धेरै दिनपछि आयो, कहाँ थियो यति?
म खोरमा,
खोरमा?
मेरो मतलब डोरमा, डोरमा भन्नु पर्ने, खोरमा भनेपछि मुख पनि के भयो।
डोरमा।
हजुर,
के बनायो डोरमा?
डोरमा भने चाहिँ भिनाजु, यो मालपोतको काममा कोही बिरामी अशक्त छ भने घरमै गएर कागज गर्नेलाई चाहिँ डोरमा भन्दो रहेछ क्या सरतिर। त्यही काममा व्यस्त थिएँ।
ल ठिक छ।
घर घरको डोर फोरेर खोर गएको कुरा दिदीलाई कसरी भन्नु, यस्तो कुरा भन्न पनि त भएन नि।
के भयो सालो बाबु, टोल्नु पो थाल्यो?
के पनि होइन भिनाजु, अब उता सहरमा बस्दा दिदी भिनाजुको एकदमै याद आएको थियो, त्यही सोचेर बसिरहेको। दिदी बरु टाढाबाट आएको कस्तो भोक लाग्यो?
अब तँलाई भोक लाग्यो भन्छस्। ऊ हाम्री घरकी महारानीलाई जाबो एक डोको घाँस काट्न पठाएको, अहिलेसम्म मुन्ट्या छैन।
भोक लाग्यो भने घाँस खुवाउनु ला तपाईँहरूले मलाई।
ल कस्तो कुरा गरे होला यसले। अब बल्ल बल्ल आएको मेरो भाइलाई घाँस खुवाउँछु त? यो घरकी महारानीलाई मिठो मिठो खाजा बना मेरो भाइको लागि भनेर तँलाई मिठो खाजा खुवाउँछु नि। ओ नाम लियो महारानीको सवारी भयो। होइन है महारानी, जाबो एक डोको घाँस काटेर ल्याउन तँलाई यत्रो टाइम लाग्छ कि कुन चाहिँ तेरो नातिसँग लठारेर बसेकी थिइस्?
के बोल्नु भयो क्या आमा तपाईँले यस्तो? यो घरकी बुहारी हो म। यो घरको इज्जत मान मर्यादा सब थाहा छ मलाई। बिना आधार यसरी आरोप नलगाउनुहोस्।
ए सोझी भनेको त मुखमुखैमा लाग्दै रहेछस्। देख्यौ होइन बुढा, छोरालाई बुहारी ल्याउनुको नतिजा? दुई चार अक्षर पढे भन्दैमा ठुली बन्न नखोज, त बुहारीको ठाउँमा बस।
मेरो स्थान कुन हो त्यो मलाई राम्रोसँग थाहा छ। म आफू गल्ती गर्दिनँ र बिना गल्तीको आरोप पनि सहन्न।
छोरालाई बुहारी त हामीले देवी नै ल्याएर भित्राइएको रहेछ नि त बुढा। देवी महाकाली, देवी उग्रचण्डी, देवी भद्रकाली। तेरो महाकाली रूपलाई मैले कसरी कंकाली बनाउँछु अब देख्छेस्। म पनि काजी खलककी छोरी हुँ। खैलो बुढा लट्ठी।
ए दिदी, भर्खर नयाँ ल्याएको बुहारीलाई सासूले यसरी कुट्न मिल्दैन। के गरी युट्युबले थाहा पाएर भाइरल गरिदियो भने बेकाममा पुलिस लफडा मात्रै पर्छ। छोडिदिनुहोस्। हेर त, यस्तो कोमल छुँदा पनि दाग लाग्ने शरीरमा दिदीले पिटेर दिदीको तर्फबाट म माफी माग्छु। हेर त, साह्रै दुख्यो होला है।
देख्यौ होइन त तिम्रो बुहारीको चुरीफुरी? अब यसै गरी हेरेर मात्र बस्छौ कि केही न केही गर्छौ?
मलाई सोच्न दे, रेबिज लागेको कुकुरलाई बेलैमा उपचार गरेन भने त्यसले रेबिज रोग फैलाउन सक्छ। यो रोगलाई जरैबाट निर्मूल पार्नुपर्छ।
खाना पनि खान आएनौ तल, सन्चो छैन कि साक्षी तिमीलाई? बुवा आमाले के भन्नुभएको हो र? भन न के भयो? साक्षी, कसरी कुट्यो तिमीलाई? ए, खाना खान नआउनुको कारण यो पो रहेछ। भन त साक्षी, कसले के गर्यो तिमीलाई? भन न साक्षी, तिम्रो यो हविगत कसले बनायो? अब तिमीले नै भनेनौ भने मैले कसरी थाहा पाउनु? भन त साक्षी। साक्षी, साक्षी, अब त भन, तिम्रो यो हालत कसले बनायो?
आमाले।
आमाले?
म घाँस गएको थिएँ, त्यसपछि घाँसबाट आउँदाखेरि अलिकति ढिला भयो, अनि मेरो क्यारेक्टरमा के के भन्नुभयो, त्यसपछि मैले पनि सहन सकिनँ। एक शब्द फर्काएको के थिएँ, बुवाले टेकिरहेको लट्ठी ल्याएर।
यसको बारेमा बुवा र आमासँग भोलि म कुरा गर्छु।
लवन, बिहान बिहान के को छलफल भने मलाई उठाइस्।
बुवा, मैले तपाईँसँग कहिल्यै पनि आँखामा आँखा जुधाएर बोलिनँ, कहिल्यै पनि रुखो भएर बोलिनँ, कहिल्यै ठुलो स्वरले बोलेन। आज बोल्नै पर्ने बाध्यता भयो, त्यसको लागि क्षमा चाहन्छु बुवा। म हजुरको सधैँभरि आज्ञाकारी छोरो नै रहनेछु, किनकि तपाईँको ठुलो गुण छ म माथि।
कुरालाई जेरी घुमाए जस्तो नघुमा, भन्ने के खोजेको त्यो भन्।
आमाले साक्षीलाई लट्ठी लट्ठीले कुट्नु भएछ, के यो सही हो? आमाले साक्षीलाई कुट्दा तपाईँ पनि साक्षी हुनुहुन्थ्यो बुवा, जे भयो त्यो सही भयो?
हिजोको आगे गाडी छोरो सासी ल्याएपछि जोइटिङले भएछ।
स्वास्नी कुरा सुनेर बाउ आमासँग सवाल जवाब गर्ने भएछ। अब पनि के भन्नु बाँकी छ?
यो घरको अन्याय सहने त मेरो बानी भइसकेको छ, तर साक्षी त यो घरको नयाँ पाहुना हो। कहाँ सबै म जस्तो सोझो हुन्छन् र बुवा?
के गर्नु पर्यो? तेरी आमाले तेरी स्वास्नीको खुट्टा समातेर माफी माग्नु पर्यो?
मेरो तात्पर्य त्यो होइन बुवा।
अनि के हो त? आफ्नो बुढीलाई बा आमासँग मुखमुखै लाग्नु हुन्न भनेर सम्झाउनु पर्ने ठाउँमा उल्टै बुढी कुरा सुनेर हामीसँग सवालको जवाफ माग्न आइस्? तँलाई जवाफ चाहियो होइन? ल सुन, तेरो बुढीको थुतुनो चल्याएको थियो, तेरो आमाले उपचार गरिदिए। अझ पनि के भन्नु छ?
मेरो त नामै संयम, सबै कुरामा संयम हुन्छु बुवा। साक्षी अहिलेको पढे लेखेको नारी हो, म जस्तो अत्याचार सहन सक्दैन कहिले पनि। यहाँहरूलाई मेरो यति अनुरोध हो, साक्षीमाथि कुनै पनि किसिमले हिंसा नगर्नुहोस्।
तेरो भाषा बुझे, बिहे गरेपछि छोरा आमा बाउको हुँदैन भन्थे, हो रहेछ। तँ त तेरो बुढीको फरियाको दास भइस्, जोइटिङ्गे भइस्।
त्यति पनि नभन्नुहोस् बुवा। मलाई जोइटिङ्ग्रेको संज्ञा दिनेले ससुराकै अगाडि सासूले बुहारीलाई कुट्दा कुन टिङ्ग्रेको संज्ञा दिने?
तँलाई मसँग मुखमुखै लाग्छस्? तेरो हैसियत औकात के मैले सम्झाउनु पर्यो तँलाई? यही दिन देख्नुको लागि मैले तँलाई हुर्काएर पढाएर यत्रो बनाएको। तँ त रक्षानमा हुनुपर्ने मान्छे, महलमा ल्याएर मैले ठुलो भुल गरेँ।
धेरै नकराउनुहोस्, अलि प्रेसर बढेर हजुरलाई नै गाह्रो हुन्छ।
यसलाई मेरो आँखा अगाडि नबस् भन्, नत्र मेरो भित्रको राक्षस जाँच अनर्थ हुन्छ।
यो कुरा मैले तिमीलाई भन्न नहुने थियो। बेकारमा त्यति सानो कुराले त्यत्रो ठुलो कलह भयो।
यदि तिमीले नभनेको भए के तिमी एक्लै विषको घुट पिउँथ्यौ? यो कुरा एक दिन आउनु थियो, आयो। तिमीले कुनै आत्मग्लानि गर्नु पर्दैन।
परिवार भनेको त मिलेर बस्ने, सुख दुःखमा साथ दिने, परेको बेला काम लाग्ने पो हो त। मैले त यो परिवारलाई बुझ्नै सकिरहेको छुइनँ। आफ्नै सन्तानलाई पनि दुश्मनलाई जस्तो व्यवहार गर्छ कसैले?
साक्षी, हाम्रो बिहे अगाडि मेरो विषयमा सबै कुरा खुलस्त भन्नु पर्थ्यो। मैले अन्धकारमा राखेँ मैले तिमीलाई, त्यसको लागि माफ गर साक्षी।
होइन, के भन्दैछौ के तिमी? के अन्धकार, कस्तो अन्धकार? मैले त तिम्रो कुरै बुझिनँ। के भन्न खोजेको?
म बुवाको आफ्नो छोरा होइन, झड्केलो छोरा हुँ। म सहित आमालाई ल्याउनु भएको रहेछ बुवाले। बुवासँग बिहे गरेको 2 वर्ष नबित्दै आमा बित्नुभयो। तर बुवाले आफ्नै छोरा जसरी पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, एउटा सक्षम व्यक्ति बनाउनु भयो। अहिलेको आमालाई ल्याएको त धेरै पनि भएको छैन, तर यो आमाले आफ्नो छोरा जसरी कहिल्यै व्यवहार गर्नु भएन मसँग। म जस्तो मान्छेलाई बस्ने घर दिनुभयो, एउटा नाम दिनुभयो। बुवाको यो ऋण कहिल्यै तिर्न सक्दैन म।
तिमीले यी कुराहरू पहिले मलाई किन नभनेको समय?
यसै पनि कोही नभएको टुहुरो म। यदि तिमीलाई भन्यो भने मबाट टाढा हुन्छौ कि भन्ने डरले भन्न सकिनँ मैले।
तिम्रा यी कुराहरू मैले पहिले थाहा पाएँ कि भए म आमासँग कहिले मुखमुखै लाग्दिनथेँ। अब म आमासँग माफी माग्छु।
पर्दैन, आफ्नो स्वाभिमानभन्दा तल झरेर तिमीले माफी माग्नु पर्दैन साक्षी। यो अन्यायको विरुद्धमा आवाज त उठ्नु पर्थ्यो, जो तिमीले उठायो। यसमा मलाई गर्व छ साक्षी। अब म विदेश जान्छु।
मलाई छोडेर? यस्ता राक्षसहरूको अगाडि मलाई एक्लै छोडेर जान सक्छौ तिमी?
जान्छु, तर तिमीलाई उहाँहरूबाट ससम्मान हुने गरी कबुलनामा गराएर जान्छु।
त्यो कसरी?
पैसाको मुख अँध्यारो हुन्छ साक्षी। मैले कमाएको पैसा अलिअलि उहाँहरूलाई र बाँकी भएको तिमीलाई पठाउँछु। बुवा आमासँग आजै नै यो विषयमा कुरा गर्छु।
नाइ संयम, नाइ, मलाई छोडेर जाने कुरा नगर। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। प्लिज संयम, नाइ।
साक्षी,
नाइ।
हाम्रो भविष्यको लागि अरू केही विकल्प छैन। केही वर्ष त हो नि, त्यसपछि हाम्रो जिन्दगीमा अँध्यारो होइन, उज्यालो नै उज्यालो हुन्छ साक्षी। बुवा, राम्रोसँग बस्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला बुवा।
भाग्यमानी होस्।
आमा, साक्षी, आफ्नो ख्याल गर है।
संयम, मलाई छोडेर नजाऊ। म तिमी बिना बस्न सक्दिनँ, मलाई छोडेर नजाऊ न।
साक्षी, जाने बेला कस्तो बच्चा जस्तो जिद्दी गरेको, आफूलाई सम्हाल, आफूलाई सम्हाल साक्षी।
संयम, संयम।
एक तलाको घर बन्थ्यो, यही त होला नि होइन?
त्यही हो जस्तो लाग्छ। बोलाउनु त तिम्रो साथीलाई, बोलाउ न बोलाउ।
ए सन्तबहादुरजी, सन्तबहादुरजी,
म भित्रै छु, भित्रै आउनु न।
ए यता रहेछ नि, भित्रै छ ल।
किन?
तपाईँ यहीँ खोलाउनु बडा।
ल।
आउनुहोस् प्रेमनाथजी, बस्नुहोस्। अनि उहाँ चाहिँ?
ए मेरो साथी भूतनाथ। नमस्कार।
नमस्कार हजुर।
निकै थला पर्नुभयो कि के हो?
हेर्नुहोस् न, उठ्न सक्दिनँ, सुत्दा सुत्दा जिउभरि घाउ नै घाउ छ।
तपाईँ बिरामी हुनुहुन्छ भनेर खबर पाएँ, दौडेर हामी आइहाल्यौँ नि। अनि भाउजू
उसले त मलाई पोहोर सालै छोडेर स्वर्ग गइहालिन्।
अनि छोराहरू?
दुईटा छोरा अस्ट्रेलियामा छन्, एउटा छोरो जापानमा छ।
अनि तपाईँको यो अवस्था छ भनेर खबर गर्नु भएन?
अब मर्न त नआएका कपुतहरू, म बिरामी छु भन्दा के आउँथे?
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो हो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो। We are here for yours. Prabhu Bank, a reason for your success.